हे फुलका भाडी मौरी भेष उडी आऊ कि ए फुलका भाडी,
ए फुलका भाडी मौरी भेष उडी आऊ कि ए फुलका भाडी,
मायालाई गई सारी त पारी म भयावारी, मायालाई गई सारी।
मायालाई गई सारी त पारी म भयवारी, मायालाई गई सारी।
अनि यसलाई के गर्ने? यसलाई तान्ने, यो पर्दा तान्ने।
ए यो तानिन्छ।
हजुर हजुर,
ए कोही खाना बासमती धान कसै खेको ध्यान मालु दूरी गएछ बाजकाटन।
नमस्ते, म शीतल खड्का, मिस फाबिस नेपाल 2019 र तपाईहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। यस च्यानलमा आउने सम्पूर्ण भिडियोहरूमा लाइक र कमेन्ट गरिदिनु होला, साथसाथै यस च्यानललाई सब्सक्राइब नै गरिदिनु होला। धन्यवाद।
अनि यसलाई के गर्ने?
यसलाई तान्ने, यो पर्दा तान्ने।
ए यो तानिन्छ।
हजुर हजुर,
ए रोज एक दुईवटा राख्नु।
ल
त्यो बदना खाँदा बिक्री आउनुपर्ने।
हजुर, सम्मान प्रकट गर्न चाहन्छु र हृदयदेखिको स्वागत गर्न चाहन्छु। जे जति मनहरू आगमन हुनुभयो बडीमारीका डिजिटल रेकर्डिङ् स्टुडियोलाई सम्झेर, हाम्रो आमन्त्रणलाई सम्झेर पाल्नुभयो, यहाँहरूलाई प्रमुख अतिथि, विशिष्ट अतिथिगणहरू, विशिष्ट अतिथिगण, पत्रकार बन्धुहरू, कलाकार बन्धुहरू, यहाँहरूलाई फेरि पनि म स्वागत गर्दै र दुई शब्द म राख्न चाहन्छु। आज म जुन ठाउँमा छु, जे गरिरहेको छु, सबैभन्दा पहिलो त यहाँहरू सबैजनाको अटुट मायाले गर्दाखेरि हो र त्योभन्दा बढी आजको प्रमुख अतिथि मेरो अनन्य गुरु हुनुहुन्छ। आज उहाँसँग मेरो त्यो भेट नजुरेको भए, त्यो भेट नभएको भए सायद म आज यो हुँदैन थिएँ, म एउटा गायक हुन सक्दैन थिएँ, एउटा सङ्गीतकार हुन सक्दैन थिएँ। आज हुँदा हुँदा एउटा स्टुडियोको स्थापना गर्ने व्यक्तिको रूपमा म आज स्थापित भएको छु। यो सम्पूर्ण श्रेय उहाँलाई नै जान्छ, श्रद्धेय गुरु नरेन्द्र रेग्मीज्यूलाई जान्छ। र म जस्ता थुप्रै हजारौँ कलाकारहरू उहाँले जन्माउनु भएको छ र मलाई लाग्छ म सबैभन्दा प्यारो, सबैभन्दा नजिक, सबैभन्दा बढी माया गर्ने मान्छे मध्ये म पर्छु होला भन्ने मैले आशा गर्छु र उहाँले गर्नु पनि हुन्छ। र यस्तै मायाको फेरि पनि मलाई खाँचो छ, आवश्यकता छ। र उहाँले स्थापना गर्नुभयो विगत जतिखेर गाह्रो थियो, जतिखेर अप्ठ्यारो थियो, सुदूरपश्चिममा कला साहित्य सिर्जना गर्नका लागि जति अप्ठ्यारो थियो त्यो बेला आफ्नो के अरे ऋण दान गरेर भए पनि सुदूरपश्चिममा स्टुडियो भित्र्याउनु भयो। त्यो कालखण्ड सम्झिँदाखेरि अहिले पनि कति गाह्रो पीडा हुन्छ र ती कालखण्डलाई भित्र्याउँदा अहिले डिजिटल जमाना आयो र त्यो बेला पनि सानो मिनिमाइज डिजिटल थिए, त्यो स्टुडियो उहाँले चलाउनु भयो र आज पनि स्टुडियो नभए पनि उहाँ आफैमा एउटा स्टुडियो हो र उहाँका गीत सङ्गीतहरू अझै पनि हामीले सुन्न पाऊँ र यसै गरी सिर्जना गर्न पाऊँ भन्ने आशा र अपेक्षा लिएका छौँ। र आजको यस परिवेशमा उहाँलाई प्रमुख अतिथिको रूपमा पाउँदा म अत्यन्तै सारगर्वित भएको छु। आफ्नो गुरु र एउटा धरोहर, सुदूरपश्चिमको गङ्गा सङ्गीतको धरोहरलाई यहाँ उभ्याउन पाउँदा आफैमा मैले गौरव ठानेको छु। त्यसै गरी यहाँका अत्यन्तै शालीन पत्रकार बन्धुहरू, त्यसै गरी युवा जुझारू व्यक्तित्व डान्स डाइरेक्टर धनी मिस्टर, त्यसै गरी शिवचन्दज्यू लगायत कल्पना ढुङ्गानाज्यू, यहाँहरू सबै मनहरूप्रति मेरो उत्तिकै श्रद्धा छ, उत्तिकै सम्मान छ, उत्तिकै स्वागत गर्न चाहन्छु। र केही शब्द यो विषयमा रहेर अर्थात् हाम्रा दुःख सुख गीत सङ्गीत कला साहित्यसँग सम्बन्धित रहेर दुई शब्द राखिदिनु हुन पत्रकार वीरेन्द्र रावजीलाई म आग्रह गर्दछु।
सबैको आशा र अपेक्षा हुन्छ र एउटा पत्रकारिता क्षेत्रमा लागेको मान्छे, एउटा रिपोर्टरले म सम्पादक हुन पाएको भए भन्ने उसको अन्तिम इच्छा हुन्छ र कलाकारले अरूको स्टुडियोमा गएर हिजो गाउनु पर्दा क्यासेट निकाल्दाखेरि पैसा तिर्न नसकेको अवस्था, थाल भाँडाहरू बेचेर पनि कतिपय कलाकारले त्यो क्यासेटको पनि तिरेका इतिहासहरू हामीले देखेका छौँ, हामीले सुनेका छौँ र उहाँहरूले आफ्ना दुखेसाहरू पोख्ने क्रममा ती भन्नुभएको छ, हामीलाई लाग्छ। र उहाँले पनि आज जुन अवस्थामा यो ठाउँमा आइपुग्नुभयो र उहाँको अन्तिम इच्छा पनि एउटा बडीमालिका दोहोरी पाठशाला, के अरे बडीमालिका म्युजिक पाठशाला कि के उहाँले अन्तिम इच्छाको रूपमा पनि उहाँले जाहेर गर्नुभएको छ, जुन मेरो कुरो भएको थियो। र उहाँले जसरी हिजोको विगतको प्लेटफर्मबाट आज जुन यो प्लेटफर्ममा आइपुग्नु भएको छ र उहाँले जुन एउटा प्रगति पथमा आफूलाई जो अगाडि बढिराख्नु भएको छ, यसको लगनशीलता हो भन्ने मलाई लाग्दछ। र हरेक मानिसहरूलाई केही न केही गुणहरू दिएको हुन्छ, या त्यो कलाकार किन होस्, या त्यो किसान किन होस्, या त्यो कुनै क्षेत्रको मान्छे किन होस्, हरेक नागरिकलाई, हरेक मान्छेलाई भगवान्ले चाहिँ गड गिफ्ट भन्छन्, कुनै कुनै व्यक्तिलाई जिउने कला दिएको हुन्छ र त्यो कलाकै आधारमा मान्छे बाँचेको हुन्छ। यदि कलाविहीन मान्छे हुन्थ्यो भने सायद संसारमा मानव अस्तित्व पनि मलाई लाग्छ पशु सरह हुन्थ्यो होला। त्यस कारणले कलासँगै कर्म जोडिएको हुन्छ र कर्मलाई सत्कर्ममा परिणत गर्न सक्यो भने मात्रै मानवको जीवन सार्थक जीवन बन्छ।
भने यहाँनिर अत्तरिया छन्, अत्तरिया जान पनि त्यहीँ धौधौ छ। यहाँ नितान्त जरुरी थियो जुन लालबहादुर भाइले ऊ एक यस्तो जुझारु कलाकार हुन्, जुझारु व्यक्तित्व हो। मैले त गीत मात्र गाउँथेँ, म कहाँ यिनी केही पनि आउँदैन, न बादल बजाउन न हार्मोनियम बजाउन, बड्याङबुडुङ सिकेको मात्र हो। जब मैले भेटेको थिएँ उसमा यिनी सबै कला पाएँ मैले। म त ऊ अझै धेरै पछाडि परेको अनुभूति भइरहेको छ चाहिँ मतलब, किनभने चाहिँ धेरै बाध्यता होला, आफ्ना चाहिँ मतलब चाहिँ समस्याहरू होलान्। यो अहिलेका चाहिँ म हुँ भन्ने चाहिँ मतलब कि म्युजिसियन भन्दा ऊ कम थिएन। उसलाई चाहिँ बाँसुरी बजाउन आउँथ्यो, मादल बजाउन आउँथ्यो, तबलादेखि लिएर हार्मोनियम पर्फेक्ट गीतमा उसले चाहिँ त्यो ठाडी भएको कुरो आउँदा उसले ठाडी भाका गाउँदा साँच्चीकै यो जो हिजो हामी सम्झिन्थ्यौँ यिनी कोइली न्याउली चरीको जस्तो चाहिँ आवाज भन्थ्यौँ, हामीहरूले जबरजस्ती थ्रिलिङ गर्नु पर्थ्यो, उसको चाहिँ भगवान्ले दिएको त्यो चाहिँ स्वर। मैले त के भने हिरा बाहिरी मात्र निस्केको हुँदैन, त्यो हिरालाई कसैले के गर्नु पर्दैन, ऊ आफैमा हिरा हुन्छ। मैले त खालि एउटा चाहिँ भाइलाई एउटा बाटो मात्र देखाइदिएको हो, उसको चाहिँ एउटा डायमन्ड हो। त्यो हिरा निखार्यो, आफैले निखार्यो। मैले बाहिरी चाहिँ आऊ भनेको मात्र हुँ, आफै आयो, निखार्यो र सङ्घर्षशील। उसले के गरेन, यहाँ दोहोरी साँझहरू धेरैले खोले, बन्द भए। यदि उसको आफ्नो मेन पावर नभइदिएको भने ऊ पनि आत्तिन्थ्यो होला जस्तो लाग्यो। अहिले उसले यो लकडाउनले गर्दाखेरि कोरोना जस्तो चाहिँ मतलब कि महामारी आउनाले हो, नत्र भने उसले यति निरन्तरता चाहिँ मतलब कि दोहोरी चलाउने सुदूरपश्चिममा एक व्यक्ति हो, त्यो भनेको लालबहादुर थापा। मैले देखेको यहाँ धेरै दोहोरी, हिजो धेरै दोहोरी खोले। त्यस्तै यो मालिका डिजिटल रेकर्डिङ् स्टुडियो पनि तमाम छन्, तर यसले त्यही नमुनाको रूपमा होस्। यहाँका कलाकारहरूले हामीले बोलाउनु भन्दा पनि मालिका डिजिटलमा जानु पर्यो है भनेर त्यहाँ आउने वातावरण होस्। हामी सबैको शुभकामना मेरो हृदयदेखि। हिजो सङ्गीत सौगात थियो, ऊ सङ्गीत सौगातको पनि मालिक हो। हिजो सङ्गीत सौगात पनि त्यहाँमध्ये उसैले चलाएको हो। आज यो बढी मालिका छ, म चाहिँ हिजो त्यहाँ थिएँ भने अबदेखि चाहिँ मतलब कि मेरो पनि चाहिँ मतलब कि दायित्व हो, म बढी मालिकासँग पनि सम्बन्धित छु। जो मेरा चाहिँ ग्राहकहरू अथवा चाहिँ मेरा मसँग आउने जति पनि हुन्छन् त्यो बढी बालिकालाई चाहिँ सम्झिनेछन् र मेरो दायित्व हो, म आउँछु र यसको उत्तरोत्तर प्रगति होस्। हामी यहाँ तमाम छन्, त्योभन्दा एउटा नमुनाको रूपमा बनोस्। यसले कलाकारहरूले दुख्यासो पोख्ने मौका नदियोस्। मैले व्यक्तिगत रूपमा पनि भनेको छु, यो भाषणभन्दा पनि बरु ढिला होस्, यसलाई भोलि कलाकारहरू, हामी कलाकारै हौँ, कलाकारले कलाकारको दुःखलाई बुझ्छ। हामी हिजो चाहिँ केही नराम्रो गऱ्यो भने चाहिँ यसले अलिकति बिगारिदियो है भनेर चाहिँ हामी पोख्छौँ हामीले गुनासा भने त्यो गुनासा पोख्ने मौका हामी नदिउँला। सक्दो डबल रेकर्ड गरौँला, आऊ भाइ यखी यसो बिग्रेको छ भन्ने भनौँला। तर त्यो दुःख हिजो लालबहादुर थापा भाइले हामीले जुन दुःख भोगेका छौँ, हामीले जस्ता पनि यहाँ मिक्सिङै नराम्रो भए पनि हामीले क्यासेट बजारमा आयौँ। त्यो बेला त क्यासेट अलिकति नरेन्द्र रेमीको हो, लालबहादुरको हो भनेर किन्न चलन थियो, अहिले त त्यो छैन।
अहिले त युट्युबले राम्रो क्वालिटी भएन भने त्यसले पनि एक्सेप्ट गर्दैन। त्यसोसले बुझेका छन् ऊ आफैमा आर्टिस्ट हो, ऊ आफैमा म्युजिसियन हो, सङ्गीतकार हो। उसले यिनी सबै कुरा बुझेर ऊ मात्र नभएर परिवार नै अहिले चाहिँ सङ्गीत को माहौल भएको छ। अब छोराले त्यो मात्रै रेकर्ड गर्छ, उसले खोज्नै पर्दैन, तर उसले नजानेका कुराहरू अझै सिकोस्। हाम्रो शुभकामना उसले दक्ष भएर चाहिँ मात्रै यो बढी मालिका म्युजिक सेन्टर हिजो सुदूरपश्चिम प्रदेशको एउटा नमुना स्टुडियो बनोस्, यो मेरो शुभकामनाका साथसाथै यो चुली चुमोस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याएँ।
जे होस्, तपाईँहरूको साथ सहयोग र सपोर्टले मायाले गर्दा नै हामी अहिलेसम्म रहेका छौँ र यो स्थानसम्म पुग्न सफल भएका छौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग सपोर्ट सल्लाह सुझाव पाइरहनेछौँ भन्ने आशा र अभिलाषाका साथ हामी अगाडि बढेका छौँ र पाइरहनेछौँ। हामीलाई तपाईँहरूको सहयोगको एकदमै खाँचो छ। तपाईँहरूको माया, तपाईँहरूको ममता, तपाईँहरूको आशीर्वादले गर्दाखेरि हामी यहाँसम्म पुगेका छौँ। अझै हामी सबै मान्छेलाई सबै कुराको जानेर पनि कहिलेकाहीँ त्रुटि हुन सक्छन्, गल्ती हुन सक्छ। अनि कोही पनि मान्छे कहिले पनि केही कुरा सिकेर विज्ञ भएको पूर्ण हुँदैन, अपूर्णै हुन्छ। त्यसै कारणले हामीबाट कुनै सुझाव दिनु तपाईँहरूको आवश्यक छ अनि त्यो क्षणको हामी प्रतीक्षामा रहनेछौँ। म सबभन्दा पहिले त आदरणीय गुरु भन्नुपर्छ, सुदूरपश्चिमको अनि देउडा क्षेत्र अथवा सङ्गीत एउटा साङ्गीतिक क्षेत्रको सबैभन्दा अगुवा भन्नुपर्छ, हामीले नायकै भन्दा भन्न पर्छ। आदरणीय गुरु नरेन्द्र राज रेग्मी दाई यदि नहुनु हुँदो होला त सायद हामी अहिले स्थापना भएको डिजिटल रेकर्डिङ स्टुडियो बढीमालिका स्थापना सायद नहुँदो होला। हामी सङ्गीत क्षेत्रमा देउडा कलाकार लालबहादुर थापा, सुशीला थापा, हरिनाथ साउद, भुवन दाहालले सायद यो स्थानसम्म जुन स्थान पाएका छन् त्यो स्थान नपाइँदो होला। त्यस्तो बेलामा पनि त्यस्तो विकट, यस्तो सुदूरपश्चिम जस्तो ठाउँमा त्यति बेला नै उहाँले एउटा सङ्गीत सौगात स्थापना अहिले हामीले स्थापना गर्दा हामीलाई अनुभव भयो कति गाह्रो साह्रो हुँदो रहेछ, कति लगानी लाग्दो रहेछ। अहिलेको जमानामा आएर त हामीलाई यस्तो अप्ठ्यारो महसुस भइरहेछ, धेरै एकदम सङ्घर्ष गर्नु परिरहेछ भने दाइले त्यतिखेर नै एउटा सुदूरपश्चिम विकट क्षेत्रमा पनि एउटा सङ्गीत सौगातको स्थापना गर्नु भएर हामी जस्तो कलाकारहरूलाई एउटा यो ठाउँमा पुग्न एउटा उहाँले ठुलो योगदान दिनुभएको छ। उहाँको यो योगदानलाई हामी कहिले पनि बिर्सन सक्ने छैनौँ र उहाँको गुणगान हामीले जति गाए पनि शब्दमा नै सीमित छ, कहिले पनि पुरा हुने छैन। उहाँको योगदानलाई हामी सदैव सल्युट गर्न चाहन्छौँ, सधैँ उहाँलाई सम्मान गर्न चाहन्छौँ हृदयदेखि नै। उहाँ आफू जे होस् आफूले गरेका कुराहरू पछाडिको हामी पिँढीहरूलाई नदिएको भए सायद देउडा अहिलेसम्म हराइसक्ने थियो जस्तो लाग्छ मलाई। त्यही उद्देश्य लिएर, त्यही एउटा सन्देशलाई बोकेर मेरो बुढा बुढीले पनि अहिले जे होस् हामीले त नरेन्द्र राज रेग्मीको साथ सहयोगले अहिलेसम्म देउडा जे होस् टिकेको छ। अब हामी पछिका पिँढीहरूले देउडालाई कसरी जगेर्ना गर्ने र देउडालाई कसरी बचाइराख्ने त यो विषयमा हामीलाई एउटा चिन्ताको विषय मानेर हामीले अब चुप लागेर बस्नुभन्दा एउटा आफूले मात्रै गाएर मात्र सीमित छैन र पछाडिका भाइ बहिनीहरू नयाँ कलाकारहरूलाई अनि नयाँ प्रतिभाहरूलाई र देउडा संस्कृतिलाई कसरी जोगाइराख्नुपर्छ त्यसका लागि एउटा चिन्ताको रूपमा लिएर हामीले यो व्यवसायको रूपमा नभएर एउटा पाठशालाको रूपमा हामीले यो स्टुडियोको स्थापना गर्न खोजेका छौँ। यसलाई यसै रूपमा पाठशालाकै रूपमा लिइदिनु होला। सम्पूर्ण जति पनि यो श्रोताहरूले सुन्नु होला अथवा तपाईँहरू आउनु भएको छ तपाईँहरूले पनि यही सन्देश दिइदिनु होला कि बढीमालिका दोहोरी साँझ एउटा पेसा र व्यवसायको रूपमा हामी कहिले पनि हेर्ने छैनौँ। हामी एउटा जस्तो सुकै व्यक्तिलाई पनि हामी एउटा हामीबाट हुने साथ सहयोग हामी गर्नेछौँ, उहाँहरूले पनि हामीलाई साथ सहयोग र दिनुहुनेछ भन्ने आशाका साथ हामी काम गर्न लागेका छौँ। हामीबाट भएका कमी कमजोरीहरू पनि भनिदिनु होला र हामीबाट हुने साथ सहयोगका लागि पनि कसरी भनौँ, एउटा गाह्रो साह्रो नमानेर एउटा हामी कुनै पनि ठुलो व्यक्तित्व होइन, अनि हामीबाट हुने सहयोग हामी जतिखेर पनि दिन तयार छौँ भन्दै हामी लागेका छौँ र तपाईँहरूले पनि साथ सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै हामी अगाडि बढेका छौँ। यो जे होस् लक्ष्यसम्म पुगोस्, सफल होस्। हजुरहरूको माया बडीमालिका माताको एउटा आज शुभ साइतको दिन हामीले समुद्घाटन कार्यक्रम गरेका छौँ र बडीमालिका माताले पनि हामीलाई सदैव रक्षा गरून् र यो बडीमालिका स्टुडियो पनि एकदमै एउटा राम्रो बनोस्, अगाडि बढोस्, प्रगति होस् बडीमालिका रेकर्डिङ स्टुडियोको भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। आजको यो समुद्घाटन कार्यक्रमलाई नै समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
हे फुलका भाडी मौरी भेष उडी आऊ कि, ए फुलका भाडी
ए फुलका भाडी मौरी भेषा उडी आऊ कि, ए फुलका भाडी
मायालाई गई सारी त पारी म भयावारी, मायालाई गई सारी,
मायालाई गई सारी त पारी म भयवारी, मायालाई गई सारी,
मायालाई गई सारी त पारी म भयावारी, मायालाई गई सारी,
मायालाई गई सारी त पारी म भयवारी, मायालाई गई सारी।
मायालाई गई सारी त पारी म भयावारी, मायालाई गई सारी।
कर्णाली नसुकी तेरो मेरो भेटुन्या नै, कर्णाली नसुकी
कर्णाली नसुकी तेरो मेरो भेटुन्या नै, कर्णाली नसुकी।
केही बोलाउँदो मुखी नचिनी नजानिकन, केही बोलाउँदो मुखी,
केही बोलाउँदो मुखी नचिनी नजानिकन, केही बोलाउँदो मुखी।
केही बोलाउँदो मुखी नचिनी नजानिकन, केही बोलाउँदो मुखी।
कोही खाना बासमती धान कसैखेको ध्यान मालो दूरी गएछ बाजकाटन। कोही लाउन सुनका सिक्री कसैको पोत्यान मालो दूरी गएछ बाजकाटन।
रेकर्डै नभए के गर्ने?
सर पहिले सरर जाली रुमाल फरर, सर पहिले सरर जाली रुमाल फरर। धन्यवाद।